Welcome to my next vlog guys. आज जाँदैछौँ हामी वेल्स र आजको जर्नी अति नै रमाइलो हुनेछ र भन्ने आज आशा गरेको छु होइन, किनकि आज छुट्टै माहौल बन्दैछ। आज केटाहरू धेरै छन् हाम्रो आज र उता नेपालीहरूको टुर हो खासमा चाहिँ। नेपालीहरू एभरेजमा त्यही 150 जति हुन्छन् होला, त्यही भएर मजा चाहिँ आउँछ। आज हेरौँ बसमा नि रमाइलो गर्दै गएर उहाँ पनि छुट्टै उहाँ बिचको भाइब लिँदै सुरु हुन गइरहेको छ गाइज है। हामी चाहिँ अब टक्क लगाएर च्याक्क पारेर चाहिँ रेडी भएर होइन, ब्यागमा चाहिँ के के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब बिचमा लाउने कपडा र चप्पल छ गाइज। यो हामी सन सपिङ सेन्टरतिर अनि सन सपिङ सेन्टरबाट फेरि हिँड्दै अलिकति उता गएर हामी टनेलमा सर लाएर है केटाहरूको साइडमा हामी फाइनली आइसकेका छौँ। हामी देख्न सक्छौँ हाम्रो कोच बस आइसकेको छ होइन। यो दुइटा, हामी चाहिँ दुइटा बसमा जाँदैछौँ। यो सब फुल नेपाली मात्रै है त्यसमा दुइटामा। र गाइज हामीले पानी पिउनलाई पानी हालिसकेका छौँ, यता नि उता नि रहेछ। एउटा चाहिँ मेरो भागमा पर्छ क्या, अझै केही छैन, ढिलो हिँडेको छ, धेरै होइन, जस्ट 2 घन्टा मात्रै। र यतापट्टि देख्न सक्छ आउँदैछन्, के छ ल यता देख्न सक्छ रमाइलो होला जस्तो छ। मादल बजाउनु पर्छ है, माहौल बल्ल तात्दैछ।
Special thanks to our pilot, gentleman, who's been with us for a very long time. Thank you, sir.
देख्न सक्छ गाइज हामी आइसकेका छौँ वेल्समा र वेल्सको झन्डा पनि त्यता देख्न सक्छौँ। अहिले हामी ट्याक्कै कहाँ छौँ भन्दाखेरि वेल्स पुल भन्ने ठाउँमा छौँ र वेल्स पुलमा चाहिँ सर्ट ब्रेकको लागि मात्रै हामी एकछिन रोकिरहेको। हामी थोरै स्न्याक किनेछौँ अनि त्यही खाँदै अब बसमा ट्राभल गर्दै रमाइलो गर्दै अझै लाग्छ होला 1.5 घन्टा जति। गाइज हामी खाँदैछौँ मकै, मकैको साथमा यो के हो, यो क्रिम रोलिङको यो ल्याटे क्रिम खाँदै ल टाढामा दिदीले मकै ल्याउँदै हुनुहुन्छ। घुम्न गएको हामी एकछिन। र यहाँ देख्न सक्छौँ मेरो केटाहरू सर गइरहेको छ अगाडि अगाडि अझै एक दुईवटा टोलीहरू अगाडि छन्। सबै हामी सबै चिनेको टोलीहरू। र हामी देख्न सक्छौँ पछाडिको भ्यू चाहिँ राम्रो छ एकदम। चाहिँ आज अब जे भयो भने रमाइलो हुनेछ। केटाहरू के छ, नुहाउने होइन त? नुहाउने होइन, घर गएर कि यहीँ हो? यहीँ नुहाउनु पर्छ है। ल ठिक छ। अब यहाँनिर मिठो मिठो भाइब्स बिस्तारै सबै कुरा देखाउँछु गाइज यहाँको। र फाइनली गाइज देखिसक्नु भएको छ तपाईँले बिच। र यतापट्टि छन् हाम्रो भान्जा। के छ भान्जा हालखबर?
सब ठिक।
रमाइलो भइरह नि? अलिकति भोक लाग्यो होला, केही भएन अब खाइन्छ। अनि के छ तिम्रो अनि फोटो सोटो हान्ने हो?
बिस्तारै।
उसको चयन मलिकको लुकमा है, पछाडि लिएर है पखेटा फरफर आए घाँटीमै।
तल जाने हो र?
र हामी देख्न सक्छौँ हामीनिर हाम्रो हेरौँ त्यहाँ नेपालीहरू सबै बसेर ट्याक्क भोजन गरिरहेका छन्।
यता पार्टी भइरहेको छ दुईटा।
हामी पनि गएर जोइन हुनुपर्छ गाइज, केही छैन, ट्याक्क जाऊँ अब रमाइलो हुन्छ त्यो हिसाबले चाहिँ। आजको जे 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 ल्याएको छ सबैले आफू एकअर्कालाई बाँड्दै खाँदै गर्दा ल यहाँनिर
अब आजको होइन, यहाँ छ। नवराज जुस।
खाऊ खाऊ है केटाहरू खाऊ ध्यानमा पार।
ल।
र यता देख्न सक्छ र यतापट्टि पनि हाम्रो रहेको छ। र यहाँनिर देख्न सक्छौँ रमाइलो ठाउँमा बसेर होइन हाम्रो यार्डली ग्रुपबाट चाहिँ आज टुर ल्याएको र हामी लास्टमा उता पनि जान्छौँ माथिपट्टि। र यहाँ देख्न सक्छौँ रमाइलो ठाउँ छ र हेर्दै दृश्य हेर्दै यहाँ खाँदै ल यहाँ के के छ त भनेर यहाँ देख्न चाहन्छु होइन। अनि के छ
सर अनि यो कोक, ए कोक भन्न आएको।
ल त्यहाँ हेर्नु न।
यहाँ देख्न सक्छ भन्छ कि यो सेलरोटीसँग अचार शुद्ध उसो भएर लगेर लजाएको। ल उता चाहिँ जुस खाइदिउँ न त हामी पनि जुस सुस जुस हो कि जुस हो?
लिनुहोस्। कोक हो कि जुस हो?
ल कोकोला फेन्टा। ल ठिक छ नि भाइ। ल नेक्स्टपट्टि यहाँनिर देख्न सक्छौँ चटपटी हामीसँग यत्रो धेरै छ है। ल सबलाई बाँड्दै ल को कोलाई चाहिन्छ गाइस चटपटी खाऊँ। र यता अङ्कल हुनुहुन्छ देख्न सक्छौँ रमाइलो तालले।
एउटा दाजु के छ, एउटा दाजु भन्नु ठिक छ नि, रमाइलो भइरहेको नि। भाउजू चाहिँ भाउजू छुट्नु भयो क्या हो? ए टाउको बल्ल देखाउँदैन है भाउजूले। युनिक युनिक खै युनिक युनिक युनिसा।
युनिक युनिसा
एउटा फ्यामिली जसरी विदेशमा आएर यस्तो रमाइलो पल भनेको चाहिँ यो वर्षमा एक दुईचोटि आउँछ। यो चाहिँ राजस्थान रोटी च्याक्क पारेर मसँग त खानेकुरै कुरा भयो त। ओ अनिस दोस्त, ल ल यो हालेर अनि यता फाइनल्ली है भोक चाहिँ मेट्यो। अब बिहानबाट भोक लागेको थियो, चट्ट हानियो 1400 व्यञ्जन। माथि माथि नजाने, उतो ट्रेन चढ्न कालु, त्यो ट्रेन चढ्न नजाने। ल यहाँ सबैजना होइन पानीमा जानु आतुर छन् नुहाउनु भर्न। र यता माडा बज्दैछ हाम्रो सम्झम गोरी। हाम्रो भलिबल हारुवा टोलीहरू यता छन्। चस्मा त खोला यार, अन्त फेरि तिरीमेरी देख्ला है, केही छैन, त्यही नै भलिबल खेलिरहेछन्। र हाम्रा टोलीहरू उता नाच्दै पनि यता नाच्दैछन्, यता पौडी खेल्दैछन्, रमाइलो। हामी ल है त गाइज, हामी जाँदैछौँ। लाउने भएछ त पौडी। बल्ल ल केटाहरू, केटा केटा हाम्रो बिचमा बिचमा केटाहरू पानीमा भलिबल निकै रमाइलो भइरहेछ आज। देख्न सक्छौँ। अब हामी चाहिँ उता माथि जानुपर्छ, यता छ। र गाइस नुहाइ धुवाइ गरियो है पुलमा, आफ्टर लङ टाइम चाहिँ स्विमिङ गरियो गाइस, मजै आयो। चिसो भइरहेको त्यही भएर चाहिँ हल्का उस भइरहेको, तर मजा आयो, थाकियो पनि, फेरि पनि आइन्छ अहिले खेल्न। अब एकछिनमा चाहिँ मान्छे यहाँ हाम्रो केटाहरूले चाहिँ बल काट्छन्, त्यसपछि भलिबल खेल्नुपर्छ। र अहिले चाहिँ निकै रमाइलो भइरहेछ। र गाइज यतापट्टि माथि होला ट्रेनको लागि चाहिँ। र हामी क्लिफ रेलवेतिर जाँदैछौँ हामी अहिले चाहिँ। र यहाँनिरको रमाइलो र यहाँनिर देख्न सक्छौँ एभरस्थितको चाहिँ यहाँनिर पुरै म्याप चाहिँ यहाँ रहेको छ। एउटा फोटो पनि खिचिहाल्छु। र यतापट्टि पनि छ, यसको पनि एउटा यसको फोटो खिचौँ। ल जाऊँ। अँ सन्देश यहाँ हामी क्लिफ रेलवेमा छौँ र यहाँ देख्न सक्छौँ केटाहरू चाहिँ टिकटको लागि यहाँनिर बसिरहेका छन्। र टिकटको प्राइस देख्न सक्छौँ गाइस, यहाँनिर चाहिँ रमाइलो छ। र टिकटको लागि चाहिँ हाम्रो साथी गइरहेछ अगाडि। र यहाँ देख्न सक्छौँ टिकटको चाहिँ
ग्रुप बुकिङ गऱ्यो भने 7.50 नै हो।
एडल्टको यति, यसको यति, फ्यामिलीको यहाँनिर रहेछ। र ट्रेन माथिबाट आइरहेछ, हामीहरू चाहिँ ट्रेनको टिकट काट्ने हो। र हाम्रो इन्जिनियर साहबले ढोका खोल्नु भइसकेको छ। र देख्न सक्छौँ ए ग्रुपमा बसौँ न, ग्रुपमा।
यतादेखि राम्रो छ कि
यहाँनिर देख्यो।
आउन आउने बाहिर झ्यालबाट के हेर्ने हो? खुल्लादेखि हेर्ने
र यहाँनिर हामी जो जो अटिन्छ आऊ न, बालै भएन।
ल जो जोबाट राम्रो भिडियो आउँछ गरौँ है गाइज। त्यो छ है त, हामी त गइरहेछ, रेल गइरहेछ आनन्दले। र यताबाट अर्को ट्रेन गइसकेको छ। धन्दै मैले हात निकालिनँ है गाइज, हात निकाल्यो भने चाहिँ गाह्रो पर्दो रहेछ। बस बचाउँछन् कि कहिले काहीँ। ल कहाँ शहीद भएर हुन्छ, यही हात नभए काम गरेर खान सकिन्न यार।
भने अहिले चाहिँ ठ्याक्कै।
त्यस्तो त यहाँ यो देशमा त कहाँ सकिन्छ। ल यहाँनिर आइसक्यो, यिनीहरू कति चाँडो आइसकेको छ है।
ए के छ?
यो ल र गाइज माथि के के छ भनेर हामी देख्न सक्छौँ। यहाँनिर छ एउटा रिसोर्ट पनि रहेछ यहाँनिर खान बस्न, र यहाँनिर वेल डेकोरेटेड पनि रहेछ। यहाँ बलिङ पनि देख्न सक्छौँ यहाँनिर। र यहाँनिर कन्टेस्ट र आइसक्रिम खाँदै चट्ट पारेर रमाइलो उस गरेर केटाहरू चाहिँ कता गयो भन्दाखेरि उतातिर जे होस् यहाँबाट मिठो भ्यू पोइन्ट रहेछ, यहाँबाट देख्न सक्छौँ। यहाँनिरबाट दुर्बिनहरू हेर्दै पनि दिइरहेछ, देखेन र गाइज।
देखा एकदम एकदम मिठो छ नि, राम्रो छ।
अनि पुरै यहाँ सरङकोटको डाँडामा बसेर उता हेरे जस्तो भाइब दिइरह है, फेवाताल हेरे जस्तो, तर फेवाताल होइन है गाइज। यो ठ्याक्क मान्छेहरू धेरै छन् यता, यता पनि देख्न सक्छौँ, यता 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 सर। र अब जाँदैछौँ फेरि, अब तल गएर फेरि एक लट नुहाएर चाहिँ निस्किनुपर्छ। अहिलेसम्मको लागि चाहिँ अति दामी भयो। र हाम्रो केटाहरू यता लाइनमा बसिरहेको छ। र लाइन चाहिँ यहाँनिर देख्न सक्छौँ हामी, लामो छ। र यो लाइन चाहिँ किन नसरेको भन्दाखेरि चाहिँ यहाँनिर लाइन गयो अरे, त्यही भएर चाहिँ हो। यो लाइन आउनु कति टाइम लाग्छ हो?
जेनेरेटर हाल्दै जेनेरेटर फिट गर्दै।
ए लोड सेडिङ यता पनि रहेछ है गाइज, नेपालमा मात्रै होइन, विकसित देशमा पनि लोड सेडिङ छ गाइज। र देख्न सक्छौँ। र जे भयो नि कि 4 पाउन्डमा आएर जाने हो, 8 पाउन्ड हो, 8 पाउन्ड तिरेर आएको है जान आउनेको। अब 4 पाउन्ड रिफन्डमा आएर हिँडेर जानु पर्ला जस्तो छ हो। यो चाहिँ अवस्था धेरै बेर कुरियो र यहाँबाट केही पनि जानकारी चाहिँ आएको छैन। ल गाइज, यही हो। र केटाहरू टक्क भाइबमा बसिरहेछन् है, टक्क खेल्दै। ल
खै भ्लग बनाउँदा, ए भ्लग बनाएर हो। हेलो, यो चाहिँ मेरो पाइनएप्पल जुस है।
पाइनएप्पल है, अरू त खाइँदैन केटाहरू सोझो छ। र यहाँ देख्न सक्नुहुन्छ रमाइलो भाइब, रमाइलो भाइबमा है। अब हामी चाहिँ जानुपर्ने हुन्छ, 6 बजिसकेको छ गाइज।
हो बिरानो देशमा मै मरी जाला सालै जो रोने मेरो कोही छैन, रोने मेरो कोही छैन।
र देख्न सक्नुहुन्छ अन्तिम अन्तिमको घडीमा छौँ हामी र निकै रमाइलो भइरहेको छ यहाँनिर। र फाइनल्ली गाइज हामी झरियो अनि अब आफ्नो गन्तव्यतिर लागिनु गएछ।
It's our destination.
ल लास्टमा अब ल आजको चाहिँ टुरलाई के कसरी लिनुभएको छ, कतिको रमाइलो गर्नुभयो यसो भन्नु।
Now we have to go to home. एकदम रमाइलो भयो आज। अब हाम्रो अनिसजीलाई पनि सोध्नुहोस्।
ल हाम्रो double Anish,
Oh yeah, thank you for the giving us opportunity. राम्रै थियो लास्ट चाहिँ त्यो
कतिको रमाइलो गर्नुभयो, कतिको टाइम पुग्यो, के भयो?
अलिक टाइम चाहिँ अलिक थोरै भयो जस्तो लाग्यो हामीलाई, किनकि हामी अलिक ढिला पुग्यौँ। लाइक 1 बजे, 1:30 बजे, 1:30 बजेर पुगेर 1:30 बजे पुग्यो।
नेक्स्ट टाइम चाहिँ अब एक घन्टा एक दिनको लागि लग्नु पर्यो।
जे होस् पैसा वर्थ it भयो कि भएन गाइज, एउटा चाहिँ मेन त्यो हो कि
एकदम
मेन चाहिँ त्यो चाहिँ भयो,
पैसा वसुल।
पैसा असुल चाहिँ भयो होइन गाइज।
त्यही हो।
अब जे होस् एउटा सबै नेपाली भएर एउटा कोचमा गयौँ, अनि वहाँ गएर सँगै बसेर खायौँ, त्यो चाहिँ सबैभन्दा राम्रो पल थियो आजको होइन।
त्यो बढी हामी अलिक के अरे कोचमा भन्ने भन्दैन अलिक कोच।
त्यसै अब आउँदा नि नाच्दै गाउँदै सबै रमाउँदै आयौँ, त्यो चाहिँ एकदम राम्रो हो र रमाइलो पनि लाग्यो। अब नेक्स्ट टाइम कहिले हुन्छ गाइज, सी you guys है त।